त्यही त आफै घरै गराउँथ्यो नि, त्यस्तो के थियो र?
जे भयो घरै हुन्थ्यो त।
जति यहाँ बच्चा भयो उति यहाँ धेकाउँ तेरो बच्चा इसो छ, यो टाउको उसो भइरहेको छ, उसो भइरहेको छ, आँखाले पानी भरिआएको
के त बच्चा जन्मिने बेला स्वाट्टै निकालेर देखाइदियो, अब यस्तो यस्तो छ नि स्थिति यो छ भनिदियो त ठिक हुन्थ्यो नि उतिखेर बच्चालाई।
सही सही ल्यायो भन्नु लाग्थ्यो त्यो, हामीलाई थाहा थिएन, म त उहाँ थिएँ। मैले आएर हेरेँ पछि एक घन्टा 1.5 घन्टा
हामीलाई अहिले बच्चाको अहिलेसम्म थाहा थिएन के भयो, दाइले भने हो, त्यसले आएर हेरेर भन्यो।
मैले भने
यसले हेरेर राम्रो छ भन्यो भने त बच्चा त
मैले हेरेँ छोरो छ भने देखायो राम्रो छ अहिले घ्यार घ्यार अहिले हो बच्चा तपाईँको 9-10 बजी रिपोर्ट आउँछ, सुधारको नसुधारको 9-10 बजी आउँछ भनेको मैले अझै पनि भन्नु मैले त्यसो भए यहीँ छ भनेर गएको नि म
हामीलाई हेर्नै दिएन त्यो त्यहाँनिर। अनि
उति बेला 5 बजे भान्जाले भुँडी च्याएको, डाक्टर आयो, उ डाक्टरले भुँड्यो नर्मल छ बच्चा।
सबै रिपोर्ट सही थियो, एकदम राम्रो थियो रिपोर्ट। बच्चालाई पनि केही भएको छैन भनेर आइमाई पनि हिजै चेक गरेर भिडियो एक्सरे गरेर लगायो।
घर गएको नि
हिजो घर गएको अनि बिहान पेट दुख्यो, एक्कासी बिहान 8 बजे पेट दुखेको अरे। 8 बजे पेट दुखेपछि यसले अटोमा हालेर यहाँ हस्पिटल पुगायो।
अथवा मोटरसाइकलमा।
म काममा ल्यायो। अनि त्यसपछि हस्पिटल ल्याउँदाखेरि 10 बजेदेखिको त्यो पेसेन्टलाई त्यहाँ कतिखेर व्यथा लाग्यो भनेर भित्र अब चेप्यो होला नि त, कराउने गर्ने तिनीहरू त्यति मतलब गर्न लाग्थेन अरे। फेरि अरू पनि थियो त्यहाँ, अरू अघि ऊ भाइ पनि कहाँ थियो भन्नुहुँदै थियो, कराइरहेको थियो, कराइरहेको थियो अरे। अनि तिनीहरूले त्यसपछि भित्र लग्यो अरे कोठामा, त्यहाँ बच्चामा उसमा त्यहाँ लगेपछि 3 बजे बल्ल लग्यो, 2:30-3 बजे जस्तै थियो लग्यो।
3 बजे
त्यसपछि त्यहाँ भ्याकुम हालेर बच्चालाई चाहिँ तान्नु खोज्यो तिनीहरूले। भ्याकुम हालेर तान्दाखेरि अब करायो होला के होला, त्यसपछि निस्केन। त्यसपछि बेडमा ल्यायो अरे, बेडमा फेरि राख्यो अरे। त्यहाँ बेडमा राखिसकेपछि सलाइन चढायो, के के चढायो, त्यसपछि फेरि उहाँ लग्यो। त्यहाँ पनि नभएर त्यसपछि त्यो अपरेसन वार्डमा लग्यो। बच्चा त तिनीहरूले त्यहीँ सिद्ध्यायो जस्तो लाग्छ मलाई। अनि त्यहाँ अपरेसन गरेर बच्चा निकाल्यो। बच्चा निकाल्दाखेरि हामीलाई देखाएन, सिधा दौडाएर यता ल्याए।
अपरेसन गर्नुपर्ने भने किन भ्याकुम हाल्नु पर्यो त?
यहाँ ल्याएर पछि होइन।
त्यसमा हामीलाई बच्चा, हामीलाई छोराछोरी थाहै थिएन, हेर्नै पाएनौँ हामीले।
त्यो हामीलाई हेर्नै दिएन त्यहाँनिर।
तिनले दौडेर सिधा यता ल्याएर हामी तिनीको पछि दौडेर आएँ। म त वहीँ खसिहालेँ, यो दौडेर आयो, मलाई चाहिँ होसै थिएन। त्यस्तो अवस्थामा यिनीहरूले लापरवाही धेरै गरिरहेछन्।
भित्र आइसकेपछि राम्रै छ भन्नु नि।
अब गर्नुपर्ने के हो तिनीहरूले? अब अपरेसन गर्ने डाक्टर सलिना अरे,
जब छोरा कि छोरी भन्छ त्यहीँ
अनि यो यस्तो भएको छ यस्तो भनेर भनिदिनुपर्छ उनीहरूले। त्यो बच्चै नदेखाएर किन दौडायो?
अब अपरेसन गरेर राखेको छ,
टाउकामा घाउ छ प्रत्यक्ष फोटो देखाइदियो त,
फोटो छैन
छ अहिले गरेको देखाइदिँदै, त्यो टाउको घाउ छ देखाइदे
छ फोटो राखेको छ।
देखा त हामीले घाउ त नि हेर। अहिले मैले त्यसो यहाँ उसको ओढाएको थियो अनुहार मात्रै
प्रत्यक्षमा टाउकामा घाउ यस्तो तान्दाखेरि पुरै घाउ छ यस्तो यहाँ।
अरे राम्रो छ यार बच्चा यार त्यो।
ग्यालरीमै।
यहाँ त डक्टर खोज्न गएपछि डक्टर भेटेन कि, यहाँ सबभन्दा त्यो समस्या छ।
खै
रिपोर्ट एक उस ब्लडको रिपोर्ट दिएको 2 घन्टापछि रिपोर्ट दिन्छ।
यहाँ राख्नु मलाई केही देखाएको थिएन।
यस्तो राम्रो बच्चा छ, के भएको छ? अरू केही छैन उसलाई बच्चा। त्यसपछि अहिले आएर बच्चा मरिहाल्यो भन्छ त। अब त्यो कम त्यो सुन्न मान्छेलाई
औषधि लिएर उताबाट आयो अनि देखेन मैले मान्छे निकालिसक्यो, निकालेपछि देखिहाल्नुहुन्छ नि।
अनि यस्तो पनि हुन्छ नि हस्पिटलमा।
म हेर
डक्टर खै त म एकछिन डक्टरसँग भेट गर्छु, मलाई नम्बर दिनुहोस् यताउता भन्दा त त्यो पनि गर्दैनन्।
डक्टरले कसरी त्यो पनि यिनीहरूको उ छैन कि बिहेभ कस्तो गर्छ।
एउटा पनि छैन क्या त्यहाँ कम्तीमा त्यहाँनिर त बस्ने मान्छे त हुनु पऱ्यो नि एउटा रेस्पोन्स। ल यस्तो यस्तो छ रेस्पोन्स दिने मान्छे त कोही छँदै छैन कि त्यहाँ हुन्छ हस्पिटलमा। अनि हामीलाई त यस्तो हो, योभन्दा पछिको ल मानव अरू हुँदैन भनेर ल यहाँ ल्यायो त राम्रो होला हस्पिटलमा ल्याएर बच्चा राम्रोसँग डेलिभरी होला भनेर यहाँ ल्याएको। अब यहाँ आइसकेपछि अब बच्चा अहिले राम्रै उहाँबाट ल्याएको, यहाँ आएर बच्चा मऱ्यो भने चाहिँ कम टेन्सन मान्छेलाई। अनि यो अस्पतालको अस्पताल भनेर के राख्ने के त सुरुमै ल भनिदिनु पऱ्यो यहाँ हुँदैन, ल अरू ठाउँ लगेर जाऊ, यहाँ हाम्रो हातबाट हुँदैन भनिदियो।
तपाईँको व्यथा लागेको छैन, छोरीलाई व्यथा लागेको छ, व्यथा लागेको छैन। भोलि म घरमा लगेपछि के गर्ने?
हो
जिम्मेवार कसको हुन्छ? ल त्यति हो। मेरो नाम वीरबहादुर चन्द, म स्वास्थ्यको 1 लाख पुरस्कार पाए हो गोल्ड मेडल।
स्वास्थ्य कर्मी तपाईँहरू
त्यसपछि गुणराज त्यो चिफ छ मेरो साथी। ल।
भइहाल्नु लागेको भएको छैन, अहिले हुँदै हुँदैन भन्ने बच्चा आउन लाग्यो ल्याउँदैनौँ भनेर फेरि भित्र लगेर फेरि बच्चा भयो।
पागल कार्ड गरेर आउँछ, उ गरेर आउँछ।
अब त्यो राम्रै
उज्ज्वला देवी पार्की।
के के?
के भयो हो त्यो खास त्यो अघिको त्यो घटना?
अब अघिको घटना अब त्यो त देखेन, आइमाई धेरै चिल्लाउन लाग्थिन्, अब अपरेसन गर्नुपर्ने भन्दै थिइन्, भन्न लाग्थेँ। अब पहिले चेक गर्न दिनु, फेरि आउँछ अपरेसन गर्न लग्ला भने अब मैले यति सुने हो भने अब के भन्नु,
अनि कति बेलासम्म कति जति बसी यहाँ बेडमा? 2-3 घन्टा,
2 घन्टासम्म त भयो होला त,
2 घन्टासम्म त्यो कराएर बसिरहेको थियो। बिहान 10 बजी लिएर आयो यहाँ।
2 घन्टासम्म भयो।
अब हाम्रो गभर्मेन्ट अस्पतालमा जतिको बिरामीहरूको चाप होइन, चाप धेरै भएको आधारले काम गर्नमा के अलिकति कठिनाइ भएको महसुस हामी सबैले गरिरहेको कुरा हो होइन। अब कार्यप्रणाली भन्दाखेरि काम आफ्नो हिसाबले सबैले गरि नै रहेछन्, तर जति काम गर्नुपर्ने त्यो कामको लोड चाहिँ बढेको छ, त्यसले गर्दा अलिकति समस्या आइपरेको हो।
गाइनीमा कति हुन् डक्टरहरू सर?
गाइनीमा हुनुपर्ने डाक्टर चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ अब विकास समितिको र सबै गरेर झन्डै झन्डै अब सरकारबाट चाहिँ 3 जना भनौँ होइन, अनि विकास समितिबाट चाहिँ सरकारबाट 3 जना मात्रै छ, विकास समितिबाट कुनै पनि छैन। हामीलाई चाहिने धेरै हो, कम्तीमा 10 जना डाक्टर चाहिन्छ। अहिले कार्यरत जम्मा 6 जना मात्रै।
ए, उनीहरू ती जो डक्टर छन् तिनीहरूलाई पनि त्यहाँ नआइदिने, रुखो व्यवहार गर्ने, अनि त्यो अपरेसन या त त्यो बच्चाहरूमा हुन्छ आमाहरूलाई पनि त्यो खालको लापरवाही गर्ने भन्ने खालको गुनासोहरू आउँछ। यसमा
अब लापरवाही भन्ने कुरा त अब त्यसलाई प्रमाणित कसरी गर्ने भन्ने कुराहरू आउँछ होइन, तर एकतर्फी भनेर त भएन। अब चिकित्सकले आफ्नो हिसाबले ड्युटी चाहिँ गरिरहेको हुन्छ, उनले खटाएको समयमा काम गर्ने, अपरेसन गर्ने सबै कामहरू गरिरहेछन्। अब 6 जना डाक्टर भएको कारणले गर्दाखेरि मोटामोटी अब नाइट ड्युटी डे ड्युटी हिसाबले गरि नै रहेका हुन्छन्, सबै ड्युटीमा चाहिँ उपस्थित चाहिँ हुन्छन् आवश्यक परेको खण्डमा।
अब विशेष गरी के के डक्टरहरू त्यहाँ पनि के डक्टरहरूको विशेष बढी लापरवाही आएको हजुरले मूल्याङ्कन गर्नुभएको छ? के यस्तो गर्नुभएको छ?
त्यस्तो छैन, त्यस्तो उजुरी आएको कतैबाट यही डाक्टरले नराम्रो सधैँ गर्यो भन्ने खालको चाहिँ आएको छैन। अब गुनासाहरू के फाटाफुट्टा आएको चाहिँ विगत 2-3 महिनादेखि चाहिँ सुनिएको छ।
ए, उहाँहरूलाई तपाईँहरूले कुनै पुलिसमेन्ट गर्ने कुरा के?
होइन, पनिसमेन्ट भन्ने होइन, सबभन्दा पहिला गल्ती हो या होइन भन्ने कुरा पत्ता लगाउनु पर्यो होइन। अब गल्ती छ या छैन भन्ने कुरामा हामीले 2-3 पटक छलफल पनि गऱ्यौँ। यसो हेर्दाखेरि डाक्टरको प्रत्यक्ष खालको गल्ती नभइकन त्यो कम्प्लिकेसनको अवस्थाहरू आइरहेको हुनाले यी समस्याहरू पैदा भएका हुन्।